दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। रवि लामिछाने कारागार मुक्त भएपछि पुराना राजनीतिक दलहरू बीचमा ठुलो सन्तास पैदा भएको छ। दर्शकवृन्द, यो सन्तास चिर्नको लागि, यो सन्तासबाट मुक्त हुनको लागि उनीहरूले संसद पुनर्स्थापनालाई विशेष महत्त्व दिएका छन्। राष्ट्रपति कार्यालयमा खिचडी पाक्दैछ। यही पुसको 6 गते नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्मा दुईजना राष्ट्रपति रामचन्द्र पौडेलका भेट गर्न पुगे। रवि लामिछाने कहिले छुटे? यही पुसको 4 गते छुटे। उनी छुटेको 2 दिनपछि गगन थापा र विश्वप्रकाश शर्मा राष्ट्रपति रामचन्द्र पौडेलका भेट्न जानु र सर्वोच्च अदालतमा उजुरीका चाङ लाग्नु र हिजो मात्र तरोताजा देख्यौँ हामीले, रामचन्द्र पौडेलजीले शेरबहादुर देउवा, केपी ओली, प्रचण्डलाई एउटै बैठकमा जुटाउनु भयो। जेनजी आन्दोलन पछिको पहिलो भेटघाट हो यो। जेनजी आन्दोलनकै दौरानमा राष्ट्रपतिको यस्तो भूमिका देखिनु पर्थ्यो, तर त्यो भूमिकामा उहाँ सफल हुनु भएन। अहिले प्रधानमन्त्री सुशीला कार्कीलाई समेत उहाँहरूको बीचमा राखेर नयाँ सन्देश दिन खोजिएको छ। संसद पुनर्स्थापनाको सवालमा राष्ट्रपतिको क्रियाशीलता अगाडि बढिरहेको छ भन्ने सन्देश किन बुझ्न सकिन्छ भनेपछि दर्शकबिन, केपी ओली त पहिलेदेखि नै संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्थ्यो, तर शेरबहादुर देउवा पनि अब संसद पुनर्स्थापनाको पक्षमा हुनुहुन्छ र नेपाली काङ्ग्रेसभित्र संसद पुनर्स्थापनाको निम्ति दस्तखत अभियान चलाइएको छ। उता केपी ओलीले पहिलेदेखि नै राष्ट्रपति रामचन्द्र पौडेललाई यदि सर्वोच्च अदालतबाट संसद पुनर्स्थापना हुँदैन भने तपाईले संसद पुनर्स्थापना गर्नुपर्छ, तपाईले नै संसद विघटन गर्नुभएको असंवैधानिक प्रधानमन्त्रीको सिफारिसमा तपाईबाटै त्यो असंवैधानिक कामलाई सच्याउने काम गर्नुपर्छ भनेर केपी ओलीले सार्वजनिक कार्यक्रममै बोल्दै आउनु भएको छ। त्यसले गर्दा दर्शकबिन, यो ठुलो चलखेल हुँदैछ। जेनजी आन्दोलनले जो ठुलो उपलब्धि भन्दै आएको थियो र फागुन 21 गतेलाई नयाँ म्यान्डेट लिएर प्रतिनिधि सभा निर्माण गर्ने र त्यो नयाँ प्रतिनिधि सभाले नयाँ सरकार निर्माण गर्ने जो सपना बाँडिएको थियो, त्यो सपनालाई बिचैमा तुहाउने प्रयास हुँदैछ। यो खेलमा नेपाली काङ्ग्रेसको अब सभापतिदेखि दुईवटा महामन्त्री समेत लागिसकेपछि असम्भव होला भन्न सकिँदैन। गजबको खिचडी पाक्दैछ दर्शकबिन। यो खिचडीले नेपालको राजनीतिलाई कहाँ पुर्याउने हो पछि पछि स्पष्ट हुँदै जाला। तर एउटा प्रष्ट कुरो के हो भनेपछि नेपालका पुराना भनिएका राजनीतिक दलका नेताहरूले देश बनाउन सकेनन्, जनतालाई पनि कुनै राहत उपलब्ध गराउन सकेनन्। यिनीहरूले यो देशमा अझै पनि डढेलो लगाउने कसरत यिनीहरूले गर्दैछन्। र यसबीच दर्शकवृन्द, रवि लामिछाने र बालेन शाहको बीचमा भेटघाट भइसकेपछि उनीहरूको विरुद्धमा पनि नयाँ खालको दुष्प्रचार सुरु गरिएको छ। यो पनि पुराना राजनीतिक दलका नेताहरूबाटै भएको हो। हिजो मात्र राष्ट्रपतिको निवासमा पुराना राजनीतिक दलका नेताहरूलाई अन्तरिम सरकारका प्रधानमन्त्री सहित बैठक बसालिसकेपछि बालेन र रविका विरुद्धमा के कस्ता दुष्प्रचार सुरु भएका छन् भन्ने कुराको थप भन्ने बारे थप जानकारी आउँदै गर्ला। दर्शकबिन, आजै बिहान मलाई एकजना मित्रले फोन गर्नुभयो। ती व्यक्ति नेपालको राजनीतिमा अहिलेको अवस्थामा निकै चर्चित व्यक्ति छन् र आफूलाई ठुलो देशभक्तको रूपमा पनि दाबी गर्ने गर्दछन्। फोन गरेर रवि र बालेन मिलेको कारणले गर्दाखेरि अब देश विदेशीहरूको कब्जामा जाने भो भनेर आफ्नो मनभित्रको कुण्ठा पोख्नुभयो। मैले भने, हो र, बल्ल तपाईँको जानकारीमा आयो देश विदेशीहरूको कब्जामा गयो भन्ने कुरा, कसरी कब्जामा आयो भन्ने अहिले निष्कर्षमा पुग्नुभयो तपाईँ भनेर मैले सोद्धाखेरि उहाँले रवि र बालेनको भेटलाई देश विदेशीहरूको कब्जामा गएको निष्कर्षमा आफ्नो कुरा राख्नुभयो। थोरै मात्र व्याख्या गर्नुहोस् त यसको भने मैले। अब पनि तपाईँलाई केही व्याख्या गर्नुपर्छ भन्ने उहाँको प्रतिक्रिया आयो। केही बेर उहाँको र मेरो बीचमा छलफल भयो। मैले उहाँलाई कुरा राखेँ, देश विदेशीहरूको कब्जामा रवि र बालेनको कारणबाट गयो कि शेरबहादुर देउवा, प्रचण्ड, केपी ओली, माधव नेपाल यिनीहरूको कारणबाट देश विदेशीहरूको कब्जामा पुगेको हो? अलि गम्भीरतापूर्वक तपाईँ यसको विश्लेषण गर्नुहोस् त भनेर मैले भनेपछि अलि गम्भीर बने उनी। मैले उनलाई स्मरण गराएँ, मूलत विदेशीहरूको कब्जामा देश जाने वा नजाने भन्ने कुरा नेपाली जनतामा निर्भर हुन्छ। शासकहरूले विदेशी कब्जामा देश पुर्याउन खोज्नु सामान्य कुरा हुन्। शेरबहादुर देउवाले आफ्नो सत्ता टिकाउनको निम्ति विदेशीहरूको स्वार्थमा जेसुकै काम गर्नुभयो, के देश विदेशीहरूको कब्जामा जान सक्छ? असम्भव कुरा। केपी ओलीले हरेक चरणमा विदेशीहरू सामु आफूलाई लम्पसार बनाउनु भयो, के विदेशीहरूको कब्जामा गयो देश? त्यो पनि असम्भव कुरा हो। प्रचण्डजीले केपी ओलीको सरकार ढालेर शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउँदै गर्दा हाम्रो सरकार बन्यो भने छिमेकी देशहरूलाई कम्फर्टेबल सरकार हुनेछ भनेर बोल्नु भएको थियो। के गयो त देश विदेशीहरूको कब्जामा? गएन। तर मुख्य कुरा के हो भनेपछि देश विदेशीहरूको कब्जामा जाने भन्ने सवाललाई यदि गम्भीरतापूर्वक जनताले मनन गरिदिने हो भने त्यसलाई रोक्न जनताले सक्छ। कुनै पनि व्यक्ति अथवा राजनीतिक पार्टी विदेशीहरूको स्वार्थमा परिचालित भएको छ भन्ने कुराको सङ्केत त्यस पार्टीका कार्यक्रमहरूले, त्यस पार्टीका क्रियाकलापहरूले, त्यस पार्टीको नेतृत्वको चिन्तनले स्पष्ट गर्ने कुरा हो। मैले धेरै पटक चर्चा गर्दै आएको छु दर्शकवृन्द, विदेशीहरू झ्याप्प आएर नेपाललाई कब्जा गरेर लग्ने भन्ने कुरा हुँदैन। नेपालकै राजनीतिक दलका नेताहरूलाई विदेशीहरूले प्रयोग गर्ने हो। विदेशीहरूले यो देशका नेतालाई प्रयोग गरेर आफ्नो स्वार्थ हासिल गर्ने हो, नेपालको निम्ति केही सहयोग गरेको जस्तो गर्ने हो, त्यसको आवरणमा नेपालका राजनीतिक दलका नेताहरूलाई आफ्नो कठपुतली बनाउने हो। यो बाहेक अरू केही पनि होइन। विदेशीहरूको कब्जामा जाने भन्ने कुरा त्यसै आएर विदेशीहरूले यहाँ सैनिक परेड खेल्ने कुरा हुँदैन। धेरै पटक मैले चर्चा गर्दै आएको थिएँ, एमसीसी सम्झौता जबसम्म संसदबाट पारित भएको थिएन, त्यो एमसीसी सम्झौतामा लेखिएका प्रावधानहरूले नेपालको संविधान एमसीसी सम्झौता मातहत हुन्छ, नेपाली सेना एमसीसी सम्झौता मातहत हुन्छ, नेपालको सरकार एमसीसी सम्झौता मातहत हुन्छ, नेपालको प्रहरी, नेपालको सशस्त्र प्रहरी, नेपालको निजामती कर्मचारी सबै एमसीसी सम्झौता मातहत हुन्छ। जो एमसीए नेपाल भनेर 5 स्टार होटेल याक एन्ड यतिमा कार्यालय सञ्चालन गरिएको छ, नेपालको आर्थिक लगानीमा अथवा नेपालले खर्च बेहोरेर 5 स्टार होटेलमा एमसीए नेपालको कार्यालय सञ्चालन गरेको छ, त्यस मातहत नेपालको सरकार सञ्चालन हुनुपर्ने अवस्था विकसित भइरहेको छ। यदि एमसीसी सम्झौता संसदबाट पारित भयो भने त्यो अवस्थामा हामी फस्दैछौँ भनेर मैले बारम्बार बोलेको थिएँ। परिणाम के आइरहेको छ त? परिणाम त स्पष्ट छ। एमसीसी सम्झौता नेपालको हितमा छैन भन्ने कुरामा सबै राजनीतिक दलका नेताहरू सहमत छन् भन्ने कुराको उदाहरण के हो भनेपछि एमसीसी सम्झौता पारित गर्ने बेलामा जो व्याख्यात्मक घोषणा भनेर प्रचण्ड, माधव नेपाल, शेरबहादुर देउवा, केपी ओली सबैले, यी सबै पुराना भनिएका राजनीतिक पार्टीका नेताहरूले संसदबाट सँगसँगै पारित गर्नुभयो। एकातिर एमसीसी सम्झौतालाई संसदबाट पारित गरियो र यो एमसीसी सम्झौतामा हाम्रा विमतिका विषयहरू यी यी छन् भनेर तथाकथित व्याख्यात्मक घोषणाको नाममा संसदबाट घुसाइयो। त्यो संसदबाट घुसाइएको व्याख्यात्मक घोषणालाई दोस्रो पक्ष अर्थात् एमसीसी सम्झौताको अर्को पक्ष अमेरिका हो। अमेरिकाले त्यो व्याख्यात्मक घोषणालाई स्वामित्वमा लिएको छैन। जबसम्म उसले त्यो व्याख्यात्मक घोषणालाई स्वामित्वमा लिँदैन तबसम्म एमसीसी सम्झौतामा रहेका नेपालको लागि विमतिका प्रसङ्गहरू, असहमतिका प्रसङ्गहरू अमेरिकाले यी नेपाललाई लागू हुँदैनन् भनेर मान्दैन। उसले त एमसीसी सम्झौता पारित गर्नुभन्दा पहिले एमसीसी सम्झौतामा केही संशोधन गर्नु पर्यो भनेर नेपाल सरकारको तर्फबाट पठाइएको प्रस्तावमा एकपटक सम्झौता भइसकेको विषयमा अब पुनः यसलाई सच्याएर सम्झौता हुन सक्दैन भनेर लिखित जवाफै अमेरिकाको तर्फबाट एमसीसीले दिएको थियो। एमसीसी कानुन अमेरिकाले संशोधन गर्यो भने त्यो संशोधित कानुनले मार्गनिर्देश गरेको बाटोमा नेपाल चल्न बाध्य हुनुपर्नेछ। त्यो एमसीसी सम्झौतामा लेखिएको विषय हो दर्शकवृन्द। एमसीसी सम्झौता कार्यान्वयन भइरहेका देशहरूमा एमसीसी कानुन संशोधन भएको अवस्थामा संशोधित कानुन अनुसार एमसीसी सम्झौता कार्यान्वयन हुनेछ। तर संशोधित एमसीसी कानुन फेरि पनि सम्बन्धित एमसीसी सम्झौता लागू भएको देशमा संसदबाट पारित गर्नुपर्ने छैन। त्यही एमसीसी सम्झौतामा लेखिएको छ, एमसीसी कानुनमा लेखिएको छ। त यो एमसीसी सम्झौतामा नेपालका पुराना भनिएका, मलाई आज टेलिफोनमा देश त विदेशीहरूको कब्जामा गयो सर भनेर भन्ने जो मित्र हुनुहुन्छ उहाँले यसो सम्झना गर्नुहोस् भनेर मैले उहाँलाई भने। मैले शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, केपी शर्मा ओली यिनै चारवटा राजनीतिक पार्टीका शीर्ष नेताहरू होइनन् एमसीसी सम्झौता पारित गर्नेहरू? यिनै चारजना शीर्ष नेताहरू होइनन्? भारतको स्वार्थमा जन्मको आधारमा भारतीय नागरिकहरू अरू देशका नागरिकहरूलाई पनि नेपालको नागरिकता उपलब्ध गराउन सकिने यो निर्णय गरेको कसले? माओवादी नेतृत्व जनयुद्धबाट शान्ति प्रक्रियामा आउँदै गर्दा तत्कालीन अवस्थामा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्रीमा रहनुभएको बेला बालुवाटारबाट यो सम्झौता गरिएको थियो। दर्शकवृन्द, यो सम्झौताले कुनै देशभक्ति चिन्तन प्रदर्शित गर्यो? जन्मको आधारमा नेपाली नागरिकता विदेशी नागरिकहरूलाई उपलब्ध गराउने जुन नीति अवलम्बन गरियो नागरिकता नीतिको नाममा, यो नागरिकता नीतिले नेपाललाई नयाँ नेपाल बनाउने बाटोतिर होइन, नयाँ नेपालीहरू जन्माउने बाटोतिर लग्यो। 40 लाख विदेशी नागरिकहरूलाई नयाँ नेपाली बनाइयो। ती 40 लाख नयाँ नेपालीहरूबाट जन्मिएका सन्तानहरूले नेपालको वंशजको नागरिकता प्राप्त गर्ने प्रावधान फेरि पछि संशोधन गरेर विधेयक पास गरियो। त्यही विधेयकलाई अहिलेका राष्ट्रपति रामचन्द्र पौडेलले अनधिकृत ढङ्गले दस्तखत गरेर अनुमोदन गरिदिनु भएको थियो, जबकि त्यो विधेयकलाई तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले अस्वीकार गर्नुभएको थियो। कसले गर्यो त? विदेशी शक्तिको स्वार्थमा राष्ट्रपति रामचन्द्र पौडेल पनि त घिसारिनु भयो। शेरबहादुर देउवा, प्रचण्ड, माधव नेपाल, केपी ओली त हुँदै हुनुहुन्थ्यो, उहाँहरूकै कारणबाट नागरिकता विधेयक पटक पटक संशोधन हुँदै आएको छ। अर्को कुरा, विदेशीहरूको कब्जामा देश गयो हजुर भन्ने साथीलाई फेरि मैले सम्झाएँ। मैले यो टेलिफोन संवादका क्रममा जो साथीले देशको बारेमा निकै चिन्ता गर्नुभयो र चिन्ताको विषय थियो रवि र बालेन मिलेपछि अब देश बर्बाद भयो भन्ने सन्दर्भमा उहाँका तर्क थिए। ती तर्कलाई मैले जवाब दिने क्रममा बोलेका कुरा हुन्। देशलाई बर्बाद गर्ने काम नेपाली युवाहरूलाई 1 करोड लगभगको सङ्ख्यामा अहिले वैदेशिक रोजगारीमा जान पर्ने बाध्यता कसले तुल्यायो? कसको कारणबाट यो परिस्थितिमा देश फस्यो? आज गाउँहरूमा युवाहरूको उपस्थिति छैन। हामी जिल्लातिरका गाउँहरूमा घुम्न जाने हो भने पहाडतिर, तराईतिर, हिमालतिर जतासुकै जाउँ हामी, कुनै पनि गाउँमा युवाहरूको उपस्थिति छैन। दर्शकवृन्द, यो देश विदेशीहरूको कब्जामा गएको अवस्था हो कि होइन? अनि ती विदेशमा गएका युवाहरूले मतदान गर्न नपाउने भए अब के गर्नुहुने हो भनेर अहिलेका शिक्षा मन्त्री सबैभन्दा शालीन, सौम्य, अलिकति देख्दै पनि देशको निम्ति केही गर्न चाहेका नेता हुन्, यी व्यक्तित्व हुन्, वैज्ञानिक महावीर पुन भनेर चिनिएका व्यक्तित्व, उनले खुलासा गरिदिए विदेशमा बस्ने नेपाली नागरिकहरूले निर्वाचनमा मतदान गर्न पाउने अवस्था रहेन। के गर्नुपर्छ तपाईँहरू सोच्नुहोस्। मन्त्रीको हैसियतमा रहेको व्यक्तिले आन्दोलित बन्नुहोस्। तपाईँहरू अब मतदानको अधिकार प्राप्त गर्नको निम्ति तपाईँहरू आन्दोलित हुनुहुन्छ। उठाउनु पर्ने विषय यो, देशभक्तिको भावना यो, यही आवाज बालेनले र रविले उठाएका होइनन् र उठाएका हुन् नि त। तर शेरबहादुर देउवा, केपी ओली, प्रचण्ड, माधव नेपाल खोइ त तपाईँहरूले उठाएको? देशभक्त भनेर नेपाली जनताले चिन्दै आएका, क्रान्तिकारी भनेर नेपाली जनताले स्वीकार गर्दै आएका, प्रजातन्त्रवादी लोकतन्त्रवादी हाम्रा नेताहरू भनेर नेपाली जनताले स्वीकार गर्दै आएका र संविधानले परिकल्पना गरेको, अझ प्रस्तावनामै परिकल्पना गरेको गन्तव्य समाजवाद, त्यो गन्तव्य समाजवादलाई पछ्याउने आशा नेपाली जनताले गर्दै आएको यिनै नेताहरूबाट होइन? खोइ त कहाँनिर कुन ठाउँमा यी नेताहरूले नेपाली जनतालाई आश्वस्त तुल्याउने गरिकन गन्तव्य समाजवादको कुनै लक्षण देखाए? संविधानको प्रस्तावनाले परिकल्पना गरेको छ, पटक पटक चर्चा गरेको छु, धारा 31 देखि धारा 42 सम्म समाजवादका अवधारणाहरूलाई संविधानले व्यवस्थित गरेको छ। ती अवधारणाहरूमा प्रवेश गर्न खोजे यो देशको शासकीय नेतृत्व सम्हाल्दै आएका नेताहरूले के गरे त? यो देश बर्बाद गरेको उदाहरण हो कि होइन? हाम्रा देशका राजनीतिक पार्टीका नेताहरूले, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक पार्टीका नेताहरूले, देशव्यापी सङ्गठन निर्माण गरेका भनिएका राजनीतिक पार्टीका नेताहरूले, जो राजनीतिक पार्टीका नेताहरूलाई दलीय स्वतन्त्रताको निम्ति नेपाली जनताले बलिदानी दिएर साथ दिएका हुन्, हामीले देखेको कुरा हो। 30 वर्षसम्म पञ्चायती शासन रहँदाखेरि त्यो बेला निर्दलीयता थियो। त्यो निर्दलीयतालाई चिरेर दलीय पद्धति देशमा स्थापना गर्नको निम्ति हो नेताहरूले केही गतिविधिहरू देखाउनु भयो होला, तर के को निम्ति उहाँहरूले त्यो गतिविधि देखाउनु भएको थियो भनेपछि आफूहरू सत्तामा पुग्नको लागि। त जनताको साथ नपाएको भए उहाँहरूले त्यो गतिविधिमा कुनै उल्लेख्य परिणाम प्राप्त गर्न सक्नुहुन्थ्यो? असम्भव कुरा थियो। त्यसकारण जनताको साथबाट दलीय स्वतन्त्रता प्राप्त भएको हो, जनताको साथबाट अभिव्यक्ति स्वतन्त्रता प्राप्त भएको हो, जनताकै साथबाट प्रेस स्वतन्त्रता प्राप्त भएको हो। त्यसकारण जनताको चाहना के हो त? त्यही जनताको चाहनालाई सम्बोधन गर्नको निम्ति संविधानमा व्यवस्था गरियो। संविधानको प्रस्तावनामै एउटा मार्गनिर्देश लेखियो। के हो हाम्रो मार्गनिर्देश? कसरी समाजवाद स्थापना हुन सक्छ, समाजवाद स्थापनाको निम्ति बाटो के हो भन्ने कुरा पनि संविधानका मैले भने अघि धारा 31 र धारा 42 सम्मका व्यवस्थापनहरू, शिक्षाको व्यवस्था, स्वास्थ्यको व्यवस्था, रोजगारीको व्यवस्था, आवासको व्यवस्था, सबै व्यवस्थाहरू गरिएका छन्। समाजवाद भने के हो र? अरू केही पनि होइन। जो अरू देशहरूमा हामीभन्दा गरिब मुलुकले, हामीभन्दा साना मुलुकले, हामीभन्दा पछि निर्माण भएका मुलुकले, हामीभन्दा पछि जन्मिएका मुलुकले केही व्यवस्था गर्न सकेका छन्। कसको निम्ति? जनताको निम्ति। जनताको निम्ति जुन देशमा केही व्यवस्था गर्न सकिँदैन त्यो देश जनताको कब्जामा छ भन्न सकिँदैन। दर्शकवृन्द, जनताको निम्ति जहाँ केही पनि हुँदैन त्यो देश विदेशीहरूको कब्जामा छ भन्ने कुरा स्पष्ट रूपमा बुझ्दा हुन्छ। अहिले लगभग 28-30 खर्ब विदेशी कर्जामा देश भासिएको छ। कसले पुर्यायो यो विदेशी कर्जामा? रवि लामिछाने र बालेन शाहले, कुलमान घिसिङले? गम्भीर बनाऊ। कसको कारणले यो देश क्रमिक रूपमा विदेशी ऋणमा भासिँदैछ? जन्मिँदा बित्तिकै नेपाली नागरिकले विदेशी ऋणको भारी बोक्नुपर्ने अवस्थामा यो देशलाई कसले पुर्यायो? त्यही भासिएको अवस्थाबाट माथि उठाउनको निम्ति रवि लामिछाने र बालेन टाउको उठाउन खोजेका हुन्। उनीहरू राजनीतिमा हाम्किन फाले। यदि पुराना भनिएका राजनीतिक दलका नेताहरूले, जसलाई हामीले अहिलेसम्म देशभक्त नेताहरू, लोकतान्त्रिक नेताहरू, प्रजातान्त्रिक नेताहरू भनेर जनताका नेताहरू भन्दै मान्दै आयौँ, ती नेताहरूले देश र जनताको हितमा केही काम गरिदिएको भए बालेन शाह राजनीतिमा आउँदा नेपाली जनताले स्वीकार गर्थे बालेनलाई? केशव स्थापित लामो समयसम्म काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेको व्यक्तित्व थियो। गणेशमान सिंहका सुपुत्र प्रकाशमान सिंह, उहाँकी पत्नी काठमाडौँ महानगरपालिकाको नेतृत्वमा आउँछु भन्दा उहाँलाई पनि अस्वीकार गरियो। केशव स्थापितलाई धेरै वर्ष काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेको व्यक्तिलाई अस्वीकार गरेर बालेन शाहलाई किन रोजे काठमाडौँवासी जनताले? यो गम्भीरतापूर्वक विश्लेषण गर्नुपर्छ। देशभक्त नेपाली जनताले रोजेका बालेन शाह देश विरोधी बन्न सक्दैनन्, देशघाती बन्न सक्दैनन्, विदेशीको कठपुतली बन्न सक्दैनन् भन्ने कुरा बुझ्नु पर्यो। मैले हिजो पनि चर्चा गरेको छु दर्शकवृन्द, हाम्रो देशको भूभाग भारतीय कब्जामा परेको छ। लिपुलेक, लिम्पियाधुरा र कालापानी। हाम्रो देशको संसदबाट त्यो भूभाग हाम्रो नेपालको भूभाग हो भनेर नेपालको नक्सालाई पनि चुच्चे नक्साको नाममा त्यो भूभाग समेटेर पारित गरियो संसदबाट। तर त्यो भूभाग नेपालको कब्जामा ल्याउनको लागि यो देशका देशभक्त भनिएका राजनीतिक पार्टीका नेताहरू, सिद्धान्तनिष्ठ भनिएका राजनीतिक पार्टीका नेताहरूले भारत सरकारलाई पत्राचार समेत गर्न सकेनन्। दर्शकवृन्द, अहिले नेपाली चलन चल्तीमा आएको 100को नोटमा राम्रोसँग नियालेर नहेर्ने हो भने देखिँदैन।
नेपालको नक्सा। त्यसरी नदेखिने गरी एउटा छाया जस्तो देखिने गरिकन त्यो 100को नोटमा नेपालको नक्सा राखिएको छ, लाज पचाउनको निम्ति राखिएको हो। त त्यो राखिएकोमा भारतको सत्ता पक्षले विरोध गरिरहेको छ। अहिलेको अवस्थामा सत्तामा छैनन् नि त हाम्रा देशभक्त राजनीतिक दलका नेताहरू। शेरबहादुरजी पनि सत्तामा हुनुहुन्न, केपी ओलीजी सत्तामा हुनुहुन्न, प्रचण्डजी माधव नेपालजीहरू सत्तामा हुनुहुन्न। अहिले अन्तरिम सरकार निर्माण भएको छ, नागरिकहरूको सरकार निर्माण भएको छ, जेनजी आन्दोलनको जगमा टेकेर निर्माण भएको सरकार रहेको अवस्था छ। यो सरकारले त्यो 100को नोट छपाएर चलन चल्तीमा ल्याउँदाखेरि भारत पक्षबाट विरोध जनाइएको छ। त्यसको विरोधमा नेपालका राजनीतिक दलका नेताहरू किन बोल्न सक्नुहुन्न? किन तै चुप मै चुप? काठमाडौँ महानगरपालिकाको मेयरको हैसियतमा रहेको बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा सजाएर राखे। भारतको सत्ता पक्षलाई दिए नि त जवाफ। त्यो ग्रेटर नेपाल नेपालको हो कि होइन, यो विषयमा मैले धेरै पटक चर्चा गरेको छु। सन् 1816 को सुगौली सन्धि तत्कालीन भारतका ब्रिटिस शासक र तत्कालीन नेपालका शासकहरू बीचमा भएको सन्धि थियो, जुन सन्धिबाट नेपाली भूभाग गुमाइयो। टिस्टादेखि काँगडासम्मको नेपाली भूभाग ब्रिटिसहरूले कब्जा गरे। ब्रिटिसहरूलाई भारतबाट लखेट्नको निम्ति नेपालका धेरै नेताहरूले जेल भरो आन्दोलनमा भारतका नेता महात्मा गान्धीलाई साथ दिएका थिए। के को लागि? ब्रिटिस शासकहरूले हडपेर लगेको किल्ला काँगडादेखि टिस्टासम्मको नेपाली भूभाग पनि नेपालले फिर्ता पाउनुपर्छ भन्ने सोचका आधारमा ती नेपालका नेताहरूले भारत छोडो आन्दोलनमा ब्रिटिस कम्पनीका विरुद्धमा सहभागिता जनाएका होलान् कि नहोलान्? कि भारतको स्वतन्त्रताको निम्ति मात्र नेपालका नेताहरू त्यो आन्दोलनमा सहभागी भएका होलान्? के जरुरी थियो भारतको स्वतन्त्रताको निम्ति मात्र नेपाली जनता सहभागी हुनुपर्ने? यो विषयलाई गम्भीरतापूर्वक सोचौँ। अनि त्यसपछि जसै ब्रिटिस शासनको कब्जाबाट भारत स्वतन्त्र भइसकेपछि नेपाल र भारत बीचमा सन् 1950मा शान्ति तथा मैत्री सन्धि भयो। 1947मा भारतलाई ब्रिटिसले स्वतन्त्र छोडिदियो। नेपालको भूभाग टिस्टादेखि काँगडासम्मको भूभाग पनि छोडेर गयो ब्रिटिस कम्पनीले। त त्यो अवस्थामा नेपाल र भारतको बीचमा 1950मा शान्ति तथा मैत्री सन्धि हुँदा त्यो सन्धिको धारा 8मा लेखियो, यसअघि ब्रिटिस कम्पनी र नेपाल सरकारको बीच भएका सन्धि सम्झौताहरू सबै खारेज भएको ठहर्नेछ, मानिनेछ भनेर त्यो धारा 8मा लेखिएको छ। त्यसको अर्थ के हुन्छ त? सुगौली सन्धिबाट नेपालले गुमाएको भूभाग नेपालको भयो कि भएन त? नेपालको ठहर्ने छ भनेर भनिसकेपछि त्यसमा यो सन्धिको यो धाराको व्याख्या गरौँ भनेर भारतीय शासक पक्षसँग नेपालका देशभक्त भनिएका यी नेताहरूले अहिलेसम्म राख्न सके, बोल्न सके? अनि यिनीहरूलाई देशभक्त मान्ने हामीले रवि लामिछाने र बालेन शाह भेट्दा बित्तिकै अब देश डुब्यो, देश विदेशीहरूको कब्जामा जाने भयो, देश जेलेन्स्कीको कब्जामा जाने भयो भनेर कुतर्क गर्नेहरूलाई मैले स्पष्ट रूपमा के भन्छु भनेपछि जेलेन्स्कीको भूमिकामा नेपालका पुराना भनिएका राजनीतिक दलका नेताहरू चुर्लुम्म डुबिसकेका छन्। हामीले हेक्का राख्नुपर्छ। एमसीसी सम्झौता पारित गर्नु, नागरिकता विधेयक पारित गर्नु, नेपालको जल सम्पदा सबै भारतको कब्जामा पुर्याउनु, अघि मैले सुरुमा चर्चा गरेँ, नेपालको सबै एमसीसी सम्झौता मातहतमा राख्न पुग्नु, बालेन र रवि लामिछानेको भूमिका केही रह्यो यसमा? रवि लामिछाने सञ्चारकर्मीको भूमिकामा थिए त्यो बेला। रवि लामिछानेले खुला रूपमा बोलेका छन्, एमसीसी सम्झौता नेपालको हितमा छ कि छैन यो विषयमा राजनीतिक दलका नेताहरूले छलफल गर्नुहोस्, बहस गर्नुहोस्। विदेशी शक्तिले नेपालमा लगानी गर्न त्यसै आउँदैन, त्यसमा विदेशी शक्तिको पनि केही न केही स्वार्थ रहन्छ नै। नेपाललाई सहयोग गर्न मात्र भनेर अमेरिकाले एमसीसी सम्झौता नेपालमा ल्याउन खोजेको होइन। अमेरिकाको पनि केही स्वार्थ होला, तर त्यो सम्झौताबाट नेपालले आफ्नो हित सोच्नु पर्यो, आफ्नो स्वार्थ सोच्नु पर्यो, आफ्नो हित अनुकूलको बनाउन सक्नु पर्यो, त्यसलाई संशोधन गरेर हुन्छ वा कसरी हुन्छ। यदि हुँदैन, नेपालको स्वार्थमा छैन, नेपालको हितमा छैन भने त्यसलाई अस्वीकार गरेर विदा गर्न पनि सकिन्छ भनेर रवि लामिछानेले सञ्चारकर्मीको भूमिकामा रहँदाखेरि टेलिभिजन कार्यक्रममा आफ्नो प्रस्तुति दिएका छन्। एकपटक होइन, धेरै पटक दिएका छन् यस्तो खालको प्रस्तुति उनले। त्यो आधारमा पनि रवि लामिछानेको चिन्तन के रहेछ त भन्ने कुरा बुझ्न सकिन्छ। वैदेशिक रोजगारीमा जो सुरुमा मैले भने 1 करोड नेपाली युवाहरूलाई आज बाध्य बनाइएको छ विदेशतिर बस्न, उनीहरूलाई मतदानको अधिकार दिउँ भनेर रवि लामिछानेले त धेरै पहिलेदेखि कराइरहेका छन्। त त्यो मतदानको अधिकार दिनको निम्ति देशभक्त भनिएका हाम्रा पुराना राजनीतिक पार्टीका नेताहरू किन तयार भइरहेका छैनन्, किन विमति राखिरहेका छन्? यसमा सर्वोच्च अदालतबाट समेत आदेश भइसकेको छ। यो विषयमा अहिलेसम्म राजनीतिक दलका नेताहरूले निर्वाचन सम्बन्धी ऐनलाई संशोधन गरेर अगाडि बढ्न किन सकिरहेका छैनन्? निर्वाचन आयोगले पनि अघिल्लो पटक 2079 सालमा प्रतिनिधि सभाको चुनाव गराउँदै गर्दा प्रतिबद्धता व्यक्त गरेको थियो, विदेशमा रहेका नेपाली नागरिकहरूलाई अर्को पटकको निर्वाचनमा मतदान गर्ने अधिकार दिइनेछ भनेर बोलेको थियो। यसमा किन कार्यान्वयन ल्याउन सकिएको छैन देशभक्त भनिएका राजनीतिक दलका नेताहरूले? ती 1 करोड नेपाली नागरिकहरूले मतदान गर्न पाउनुपर्छ भनेर आवाज उठाउने रवि लामिछानेहरू विदेशीका गोटी, बालेनहरू विदेशीका गोटी, कुलमानहरू विदेशीका गोटी अनि हरेक विदेशीहरूको स्वार्थमा लम्पसार पर्ने हाम्रा नेताहरू देशभक्त। कसले गर्यो कोशी सम्झौता? कसले गर्यो गण्डक सम्झौता? कसले गर्यो महाकाली सन्धि? कसले गर्यो माथिल्लो कर्णाली सम्झौता? कसले गर्यो अरुण तेस्रो सम्झौता? कसले गर्यो पश्चिम सेती सम्झौता? कसले दियो सबै जलसम्पदा भारतको कब्जामा? बालेन र रवि लामिछानेले, कुलमान घिसिङले के हाम्रा देशका पुराना भनिएका लोकतान्त्रिक पार्टी भनिएका देशभक्त पार्टीका नेता भनिएकाहरूले? गम्भीरतापूर्वक विश्लेषण गरौँ, को हुन् देशभक्त? त्यसकारण देशभक्त बन्ने प्रयास गरौँ सबैले, त्यसको निम्ति देशको हितमा चिन्तन बनाउने प्रयास गरौँ। रवि लामिछाने र बालेन त अहिलेसम्म आफूलाई त्यो परीक्षामै उतार्न पाएका छैनन्। उनीहरूमा कति देशभक्ति छ, उनीहरूमा कति लोकतान्त्रिक आचरण छ, उनीहरूमा कति देश विकासको चिन्तन छ भन्ने कुरा त जब जिम्मेवारीमा पुग्छन् त्यसपछि मात्र देखिने हो। उदाहरणको लागि बालेन शाहले काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हाले। काठमाडौँ महानगरपालिकाको नेतृत्व सम्हालेदेखि उनले कतै कुनै ठाउँमा भ्रष्टाचार, आर्थिक अनियमितता गरेको प्रश्न उठ्यो, कतैबाट उठ्न सकेन त। दलका प्रतिनिधिहरूको घेराबन्दीका बीच काम गरिरहेका बालेन शाहले विकास र निर्माणका कामहरूलाई मात्र प्राथमिकतामा राखेर काम गरिरहे। त्यो कामलाई अवरोध गर्न सङ्घीय सरकारको तर्फबाट राजनीतिक दलका नेताहरूले एकपछि अर्को हरेक कदममा अवरोध गर्दै आए। सके सङ्घीय सरकारको तर्फबाट, यदि सम्भव भएन भने आफ्ना प्रतिनिधिहरू तर्फबाट जो महानगरपालिकामा प्रतिनिधित्व गर्दछन् त्यताबाट पनि सम्भव भएन भनेपछि अदालतलाई प्रभावित गरेर त्यतातिरबाट आफूहरूले पार्टीको कोटाबाट न्यायाधीशमा नियुक्त गरेका पात्रहरूलाई प्रयोग गरेर बालेन शाहलाई अवरोध गर्दै गरेको कुरा कसले बुझेको छैन र? छर्लङ्ग छ नि त। रवि लामिछानेकै हकमा कुरा गरौँ। 4 महिना गृहमन्त्रीको जिम्मेवारीमा रहँदाखेरि यो देशका सबै भ्रष्ट कर्मचारीहरू, भ्रष्ट राजनीतिक दलका नेताहरू, भ्रष्ट व्यापारी उद्योगपति आवरणका लुटेराहरू, ती सबैलाई हायल कायल गराएको थिएन रवि लामिछानेले। देशभक्ति भनेको त त्यही त हो नि त। देशका लुटेराहरूलाई कानुनको कब्जामा ल्याउने, लुटेराहरूले लुटेको सम्पत्ति देशको कब्जामा ल्याउँछु भनेर प्रतिबद्धता व्यक्त गर्नु देशभक्ति भावना होइन र? के हो देशभक्ति भावना भने? यदि देश बनाउँछु, नेपाली जनताको हितमा काम गर्छु, लुटेराहरूलाई कारवाही गर्छु, भ्रष्टाचारीहरूलाई कानुनको कठघरामा तान्छु भन्नुलाई पनि हामीले देशभक्ति मान्न सक्दैनौँ भने देशभक्ति भनेको के हो? दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको कमेन्ट यो युट्युबको कमेन्ट बक्समा शालीनतापूर्वक नयाँ उदाउँदै गरेका राजनीतिक व्यक्ति र शक्तिहरूलाई पनि मार्गनिर्देश होस् र पुराना राजनीतिक शक्तिहरू जसले आफूलाई देशभक्त र लोकतान्त्रिक भनेर दाबी गर्दै आए तर यो देशलाई विदेशीहरूको कब्जामा पुर्याए र देशको आर्थिक अवस्था डामाडोल गराए, विदेशी ऋणमा चुर्लुम्म डुबाए र 1 करोड नेपाली युवालाई वैदेशिक रोजगारीमा भासिन बाध्य बनाए, यिनीहरूलाई सुझाव के दिन चाहनुहुन्छ? तपाईँहरूको सुझावको अपेक्षा गर्छु। हस्, नमस्कार, म निमकान्त पाण्डे।